त्यो पैसा मसँग पुग्दैन थियो कि। अब 2 लाख रुपियाँ कसैले पठाइदिनु भएको छ भनेपछि त्यसलाई काटीकुटी यताउति गरेर मेरो हातमा 20,000 30,000 त्यति नै पर्ने। म त नाम पनि तोकिदिन्छु।
त्यस अहिले पनि लिन सक्नुहुन्छ।
जनालय न्युज टेलिभिजनले गर्यो हो यो सबै खाएको। जनालय न्युज टेलिभिजनको लक्ष्मण रसाइली उहाँहरूले हो। अनि मेरो नाममा हरेकले फेसबुक आइडी फ्याक आइडीहरू खोलेको छ कि केही सोच्नै सकेन कि म सिधै सुसाइड अटेन्ड गर्न हिँडेँ। यहाँसम्म कि मैले छोराको लागि यत्रो गरेको मान्छे पनि छोराको लागि पनि सोचेन।
बाँकी त्यो
बाँधेर पनि म कुदिसकेको थिएँ, कुर्सी थियो, कुर्सीलाई हटाइसकेको थिएँ, म झुन्डिसकेको थिएँ, मेरो पुरै निलो डाम बसेको थियो त। अनि 20 वर्षको उमेरमा दुईवटा छोराछोरीको आमा बन्न त मन थिएन नि मलाई पनि। केटी 4-5वटा बिहे गरेको, मेरो 4 वर्ष 5वटा त मेरो बिहे नै भएको छैन। यो यस्तो केटी हो, काठमाडौँमा धन्दा गरेर बस्छ। यहाँ के हुन्छ भने के पाउनको लागि केही गुमाउनै पर्छ। अब 6 महिनामा मैले 20 लाख 20.5 लाख रुपियाँ आइसी जुटाउनु पर्छ। म कहाँबाट जुटाउनु 6 महिनामा? अनि त्यसको लागि अब कसैले मलाई बिहे गर्छु, सहारा दिन्छु, तेरो छोरा बचाइदिन्छु भन्ने आशा हुन्छ नि त आफूलाई एउटा। सबै राम्रो छ। उहाँहरूले के भन्नुहुन्छ, अब पहिलाको लाइफ जे थियो थियो है, अब अगाडिको लाइफमा त्यस्तो नहोस्, साहसी भन्नुहुन्छ, सधैँ त्यही भन्नुहुन्छ। यदि तिम्रो तेरो ठाउँमा म भइदिएको भए सायद हामी बाँच्ने नै थिएनौँ होला, केटा मान्छे छौँ तैपनि धेरै स्ट्रङ छ तेरो हार्ट, धेरै स्ट्रङ छ भन्नुहुन्छ कि उहाँको फ्यामिलीहरूले। र दुश्मनहरू धेरै बढेको छ। कसैले मेरो छोरासँगै मलाई मारेर फालिदिने हो कि, घाँटी नै काटेर हिँडिदिने हो कि, अब काटमारहरू धेरै चलिरहेछ। आँखामा सजाइराख जाला बगेर गए, संसारमा कसले गर्ला माया तिमी नभए, संसारमा कसले गर्ला माया तिमी नभए, माया तिमी नभए, आँखामा सजाइराख जाला बगेर गए।
यति बेला हाम्रो साथमा हुनुहुन्छ चर्चित मोडल, त्यस्तै गायिका अनि भाइरल व्यक्तिको रूपमा पनि मैले भनेको छ, रविना वादी हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रविनाजी, आराम हुनुहुन्छ?
हस्, thank you. एकदम ठिक छु।
व्यस्तता के हिजो आज केमा?
काममै छु, सिरियलहरूमा, सिङ्गिङमा, मोडलिङमा।
काममै व्यस्त हुनुहुन्छ।
हजुर,
राम्रीको प्रशंसा गर्नुहुन्छ, एकदम राम्री भएर आउनु भएको छ।
दुईपल्ट भयो।
पछिल्लो समयमा झन् राम्री हुँदै जानु भएको छ। राज के हो?
Thank you. Fair and lovely
विज्ञापन गर्नुभएको हो?
होइन
आफ्नो कामलाई जस काममा अलिकति मेन्टेन पनि गरिरहनु भएको छ, आफ्नो फिगरलाई पनि मेन्टेन गर्नुभएको, त्यसरी बुझौँ होइन?
होइन होइन, म फिगर म यस्तै नै हो सधैँ,
म यस्तै नै हो सधैँ, हामी यस्तै त हो नि।
यस्तै हो।
ओके, एक समयमा तपाईँको जुन कथा थियो होइन, जुन कथा भन्दा पनि तपाईँले भोग्नु भएको जीवनको कहानी थियो, त्यो धेरैको आँखा रसाएको थियो। तपाईँ भाइरल जस्तै पनि हुनुभएको थियो, धेरै मिडियाहरूले तपाईँलाई खोज्नु भएको थियो होइन। अहिले पछिल्लो समयमा मिडियाबाट यसरी टाढा हुनुभएको छ कि मिडियाले नखोजेको कि तपाईँ मिडियाबाट भाग्नुभएको?
भागेको होइन, र मिडियाहरूले पनि फोन गर्नुहुन्छ, तर म कामकै व्यस्तता, बाबुको उपचार ट्रिटमेन्टको लागि प्रायः म 15 दिन नेपालमा हुन्छु भनेदेखि म 30 दिन बाहिर हुन्छु कि।
बाहिर भनेको विदेशमा।
विदेशमा पनि हुन्छु, बट त्योभन्दा इन्डियामा बढी हुन्छु। किनभने बाबुको दिल्ली अपोलोमा उपचार हुन्छ, अनि बिचबिचमा ट्रिटमेन्टको लागि लिइरहनुपर्छ।
अहिले बाबुको स्वास्थ्य स्थिति के छ?
बिरामी नै छ, तर पहिलाभन्दा धेरै सुधार आएको छ। अब कहिले कसो ब्लड बग्ने गर्छ नाक र मुखबाट, त्यसो नत्र त ठिकै छ भनौँ अहिले।
हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ बाबुको।
Thank you.
के छ, के कसरी पैसा होइन, अब बाबुको उपचारको लागि, ट्रिटमेन्टको लागि त खर्च धेरै लाग्छ अझ होइन, तपाईँले इन्डिया लगेर उपचार गराइरहनु भएको छ।
लाग्छ। हजुर, बाबुको खर्च अलिकति एउटा इन्डियाको एउटा हुनुहुन्छ साथी, उहाँले बेहोरिरहनु भएको छ, दिइरहनु भएको छ। थोरै चाहिँ मैले आफूले नै जुटाउने गर्छु।
यही कलाकारिता क्षेत्रबाटै केही पैसा इन्कम भएको पैसा चाहिँ बाबुको उपचारमा खर्च भइरहेको छ।
हजुर, यहीबाट
एक समयमा तपाईँलाई सहयोग गर्ने दर्शकहरू, सहयोगी मनहरू यति धेरै जुट्नु भएको थियो, धेरै रकम पनि तपाईँले त्यतिखेर सङ्कलन पनि गर्नुभएको हो, केही रकम सङ्कलन गर्नुभयो।
भयो होला, भयो होला।
पछिल्लो समयमा किन बन्द भयो?
बन्द होइन, मैले आफैले नै चाहिएन भनेर मैले हरेक मिडियाहरूबाट पनि भनिसकेको थिएँ, मलाई चाहिएको छैन, किनभने त्यो पैसा मसँग पुग्दैन थियो कि। अब 2 लाख रुपियाँ कसैले पठाइदिनु भएको छ भनेपछि त्यसलाई काटीकुटी यताउति गरेर मेरो हातमा 20,000 30,000 त्यति नै पर्ने।
यसको गल्ती के मिडियालाई देख्नुहुन्छ?
मिडिया, हजुर, अनि मैले पछिल्लो समयमा मैले खुलाइदिएको पनि हो कुन मिडियाले खायो भनेर, अनि मैले खुलाइदिएको पनि हो र उहाँहरूले सबै गरेर पछि तेरो यो भाडा वाडा यताउति भनेर उहाँले 50,000 चाहिँ फिर्ता दिनुभयो, अरू सबै खानुभयो कि।
त्यस्तो गर्ने मिडियाहरू पनि छन्, त्यस
हजुर, म त नाम पनि तोकिदिन्छु, जनालय न्युज टेलिभिजनले गर्यो हो यो सबै खाएको।
अहिले पनि लिन सक्नुहुन्छ
जनालय न्युज टेलिभिजनको लक्ष्मण रसाइली उहाँहरूले हो। अनि विदेशबाट उहाँहरूको नाममा सबैभन्दा पहिला उहाँहरूले ल्याउनु भएको नि त मलाई यो लाइन यहाँ।
मिडियामा।
अनि कति धेरै दाईहरूले पनि दिदीहरूले पनि मलाई फोन गर्नुहुन्छ अहिले मेसेन्जरमा, बहिनी हामीले पैसा पठाइदिएको थियो पायो तिमीले भन्नुहुन्छ आजभोलि पनि। मैले पनि पाएको छैन। म किन लक्ष्मण रसाइली दाई, मैले हुन त मैले दाई मानेको, उहाँलाई टिका लगाइदिएको हो, तर पछाडि अब टिका बहिनीको अब टिका लगाएको फाइदा उठाउनुहुन्छ भन्ने मलाई के थाहा। अनि त्यही भएर चाहिँ अब मैले आफूले नै रोकेको कि मलाई नपठाउनु होला, किनभने मेरो नाममा आउँदैन। यदि मलाई पठाउनुहुन्छ भनेपछि मेरो सम्पर्कमा आएर, यो मेरो सम्पर्कमा पनि भन्दाखेरि अब मेरो नाममा हरेकले फेसबुक आइडी फ्याक आइडीहरू खोलेको छ कि भिडियो कल गर्नुहोस्, अनि भिडियो कल गरेर यदि म हो भनेपछि पठाउनुहोस्, नत्र नपठाउनुहोस् भनेर त्यही भएर बन्द गरिदिएँ।
तर पनि जे जसरी भए पनि अहिले चलिरहेको छ, बाबुको ट्रिटमेन्ट चलि नै रहेको छ।
हजुर, चलिरहेको छ। हजुर,
अब बिचमा होइन तपाईँ फेसबुक लाइभ पनि अत्याधिक आउनुभयो, कहिले सोसाइट कहिले के होइन विभिन्न कुराहरू भए, किन फ्रस्ट्रेसनमा जानुभयो यसरी?
सुसाइडको लागि आएको थिएँ। अब त्यो कस्तो हुन्छ भनेपछि अब धेरै पुरानो कुराहरूलाई कोट्याइदियो भनेपछि त्यो एउटा डिप्रेसनमा गएको मान्छे, त्यसमा पनि एक्लै के गरौँ कस्तो गरौँ भन्ने हुन्छ, त्यसैमा सास एउटा ब्लड क्यान्सर बच्चा बचाउन कति गाह्रो हुन्छ, त्यसमा एउटा केटी घर व्यवहार धान्ने कि के गर्ने, त्यसैमा झन् नहुने नहुने कुराहरू झन् आफूले सङ्घर्ष गर्दा गर्दा आफू सही हुँदा हुँदै पनि गलत बनाइदियो भनेपछि झन् गाह्रो हुँदो रहेछ कि। म डिप्रेसनमा गएको मान्छे, मैले जतिखेर म सुसाइड एटेन्ड गरेँ त्योभन्दा मैले केही महिना अगाडि नै मैले डिप्रेसनको औषधि आफूलाई छोडेर कन्ट्रोल गर्न खोजेको थिएँ कि आफूले डिप्रेसनको औषधि नखाएर, बट उहाँहरूले फेरि त्यही कुरा गर्दाखेरि झन् बढी डिप्रेसनमा गएको जस्तो भयो कि मलाई केही सोच्नै सकेन कि म सिधै सुसाइड अटेन्ड गर्न हिँडेँ। यहाँसम्म कि मैले छोराको लागि यत्रो गरेको मान्छे पनि छोराको लागि पनि सोचेन, सिधै सुसाइड अटेन्ड। जब मैले अब फेरि त्यस पछाडि जब भइसकेको थियो अनि त्यस पछाडि दिदी एउटा उषा किरण दिदी थियो,
त्यो लाइभको 8 मिनटको अन्तिममा तपाईँले ल म जाँदैछु भनेर घाँटीमा सल पनि बाँधिसक्नु भएको थियो।
उषा हजुर, बाँधेर पनि म कुदिसकेको थिएँ, कुर्सी थियो कुर्सीलाई हटाइसकेको थिएँ, म झुन्डिसकेको थिएँ, मेरो पुरै निलो डाम बसेको थियो त। अनि उषा किरण दिदीले चाहिँ थाहा पाएछ किन नजिकै बस्छ कि मेरो रुमको, अनि उसले चाहिँ आएर ढोकाहरू फोडेर पछि हस्पिटल लिएर त्यो गर्दाखेरि फेरि डिप्रेसनको औषधि फेरि सुरु भयो, अब चाहिँ खाइरहनुपर्छ।
तपाईँ 13-14 वर्षको उमेरमा बालविवाह भनौँ होइन, 12 वर्षको उमेरमा बालविवाह होइन, एउटा बालविवाह, त्यसपछि त्यहाँ पनि धेरै तपाईँको त्यो पीडा थियो होइन, त्यसपछि फेरि अर्को विवाह भयो होइन।
12 वर्षको उमेरमा। हजुर हजुर,
तपाईँ त यति स्ट्रङ हुनुपर्थ्यो, कसरी यसरी डिप्रेसनमा जानुभयो? किनकि तपाईँले त धेरै सङ्घर्ष गरिसकेको मान्छे, यो त सानो कुरा थिएन र अहिले पछिल्लो समयको।
जान्छ डिप्रेसनमा, सानो कुरा भनेर हुँदैन नि त, म पनि त मान्छे हो, मान्छेको पनि त मन हुन्छ, म सबै कुराहरू सहेर बस्न सक्छु भन्ने पनि त छैन नि। एउटा 20 वर्षको केटी भन न, अहिले 20 वर्षको भएँ, 20 वर्षको केटी म, मलाई पनि मेरो बाबुआमासँग बस्न मन लाग्छ होला, अरू जसरी हिँड्छ त्यसरी हिँड्न मन लाग्छ होला। 20 वर्षको उमेरमा दुईवटा छोराछोरीको आमा बन्न त मन थिएन नि मलाई पनि। कुनै कुनै मोडमा यस्तो हुन्छ कि अब बाँचेर पनि अब के गर्ने भन्नेतिर चाहिँ गइन्छ कि सोच्नै नसकिने हुन्छ।
तर पनि त्यो समयमा तपाईँले जुन बाबु छेउमा होइन त्यो लाइभ मैले पनि प्रत्यक्ष रूपमा हेरेको थिएँ होइन, ती केही कमेन्ट मैले पनि गरेको थिएँ सही डिसिजन लिनुपर्छ भनेर।
हजुर,
त्यो बाबु त्यो छेउमा होइन, बाबुभन्दा नि इम्पोर्टेन्ट तपाईँले अर्को व्यक्तिलाई किन मान्नुभयो?
बाबुभन्दा इम्पोर्टेन्ट अर्को व्यक्तिलाई मानेको होइन, आरुष चौहानको कुरा गर्नु खोज्नुभएको होला, उहाँलाई मानेको होइन। तर उहाँलाई चाहिँ के भयो भनेदेखि यो केटी 4-5वटा बिहे गरेको, मेरो 4 वर्ष 5वटा त मेरो बिहे नै भएको छैन, यो यस्तो केटी हो काठमाडौँमा धन्दा गरेर बस्छ, यस्तो गर्छ भनेर त्यस्तो कुराहरू गरिसकेपछि आखिर मैले आफ्नो छोराको लागि म धन्दा गर्थेँ भनेपछि मैले आफ्नो छोराको लागि किडनी दिनुपर्ने त कुनै आवश्यकतै छैन।
भोलि फेरि अर्कोले केही भन्ला भन्ने मान्छे त किनकि
होइन, भन्ने मान्छे पनि भनाइको तरिकाबाट हुन्छ नि। ल बाहिरको मान्छेले भन्यो केही छैन, तर मेरो कुराहरू सबै मेरो भित्री कुराहरू पत्ता लगाएर त्यस पछाडि चाहिँ दिदी मान्छु भनेर त्यसरी गरेर जब एउटा रिलेसनमा बढिसकेको मान्छेलाई त्यस्तो भनिदिँदाखेरि त आफूलाई पनि त पिर पर्छ नि। फेरि उसलाई मात्रै भनेको भए एउटा कुरा हुन्थ्यो, उनीहरूको आमा बुवासम्मलाई पनि त्यस्तै कुरा गएछ कि। अनि त्यस पछाडि अब म सहनै सकेन कि धन्दा गर्ने केटी भनिसकेपछि त। अनि त्यस पछाडि
तर पनि भन्ने मान्छे प्रत्येक पाइलामा खुट्टा तान्ने मान्छे आइ नै रहन्छन्।
होइन, त्यस्तो खुट्टा तान्ने मान्छे मेरो आएको थिएन। भन्यो होला रविनाले यस्तो गर्यो उस्तो गर्यो, यो भयो ऊ भयो भनेर भन्यो होला, तर यस्तो यो रविना धन्दा गरेर बस्छ, यो यस्तो गलत केटी हो भनेर चाहिँ कसैले भनेको छैन।
आज यहीँनिर मैले भन्न चाहेँ, भोलिको दिनमा अरू मान्छे आउलान्, तर यस्तो कदम चाहिँ आगामी दिनमा कहिले पनि नउठाउनु होला। अब चाहिँ स्ट्रङ तपाईँले बन्नै पर्छ।
होइन, त्यतिखेर म डिप्रेसनको औषधि लिन्थेँ भनेपछि सायद म आफूले आफूलाई कन्ट्रोल गर्न सक्थेँ होला। त्यतिखेर म डिप्रेसनको औषधि पनि लिइराखेको थिइनँ। प्लस पोइन्ट त्यसमा एक त आफ्नो टेन्सन छुट्टै छ, आफ्नो जीवनको टेन्सन छुट्टै छ, छोराको टेन्सन छुट्टै छ, त्यसमा झन् अर्को टेन्सन थप्यो, त्यही भएर त्यस्तो
अर्को बिहेको कुरा के हो?
नगरौँ।
होइन, आजभन्दा 1.5 वर्ष अगाडिको इन्टरभ्यू मैले एउटा सम्झिएँ होइन, जहाँ तपाईँले चाहिँ पहिलो विवाह मेरो यस्तो भयो, बाल विवाह भयो, त्यहाँ गर्दिनँ नै भन्नुभएको थियो होइन?
गर्दैन भनेको थिएँ, तर अब तर
किनकि तपाईँले के भन्नुभएको थियो म ठ्याक्क शब्द पनि मलाई याद छ।
थाहा छ, मैले आफूले भनेको शब्द पनि मलाई पनि थाहा छ, बट अब त्यस्तै मोड आयो सिचुएसन। किनभने अब आफूले आफूलाई मैले यो सब मेरो लागि गरेको होइन, मैले मेरो बच्चाको लागि गरेको। यहाँ के हुन्छ भने के पाउनको लागि केही गुमाउनै पर्छ। अब 6 महिनामा मैले 20 लाख 20.5 लाख रुपियाँ आइसी जुटाउनु पर्छ। म कहाँबाट जुटाउनु 6 महिनामा? अनि त्यसको लागि अब कसैले मलाई बिहे गर्छु, सहारा दिन्छु, तेरो छोरा बचाइदिन्छु भन्ने आशा हुन्छ नि त आफूलाई, एउटा
भनेपछि उहाँसँग माया प्रेम भन्दा पनि सहारा, सहाराको चाहिँ तपाईँले
सहारा बढी छ, माया प्रेम पनि छ भनौँ, सहारा पनि छ।
भनेपछि विवाह छिटै हुँदैछ अथवा के छ, यो पनि आज हाम्रो मिडियाबाट खोलिदिनुहोस् न।
त्यो पछि भन्छु।
होइन, माया पनि छ, सहारा पनि छ, कुरा आइहाल्यो, बिहेको कुरा पनि भइ नै हाल्छ होइन, उहाँसँग विवाह गर्ने सोच छँदैछ तपाईँको होइन? भनेपछि लगभग लगभग यही सालमा हुन्छ अथवा अर्को सालसम्म पर्खिनुपर्छ?
होइन, अझै लाग्छ टाइम। उहाँ पढ्दै हुनुहुन्छ अहिले MBA second year हो। अनि दाइको पनि बिहे भएको छैन उहाँको, अनि दाइको बिहे भइसकेपछि
भनेपछि ओभरटेक हुने चान्स छैन, भनेपछि केही वर्ष अझ प्रतीक्षा गर्नुपर्नेछ।
1-2 वर्ष 3 वर्ष आउनुहुन्छ।
आइरहनुहुन्छ तपाईँलाई भेट्न?
अब 2 दिन पछाडि फेरि आउँदै हुनुहुन्छ सङको लागि। उहाँको पनि अहिले डिमान्ड धेरै छ, रविना र आरुषको जोडी चाहियो भनेर। अनि त्यही भएर
उहाँले तपाईँको कामप्रति र तपाईँको पूर्व जीवनप्रति हेर्ने दृष्टिकोण के छ?
सबै राम्रो छ। उहाँले के भन्नुहुन्छ, अब पहिलाको लाइफ जे थियो थियो है, अब अगाडिको लाइफमा त्यस्तो नहोस्, साहसी भन्नुहुन्छ, सधैँ त्यही भन्नुहुन्छ। यदि तिम्रो तेरो ठाउँमा म भइदिएको भए सायद हामी बाँच्ने नै थिएनौँ होला, केटा मान्छे छौँ तैपनि धेरै स्ट्रङ छ तेरो हार्ट, धेरै स्ट्रङ छ भन्नुहुन्छ कि उहाँको फ्यामिलीहरूले, उहाँहरूले सबैले हजुर हिम्मत बढाइदिनुहुन्छ, त्यसैमा खुसी लाग्छ।
हिम्मत बढाउनु भएको छ तपाईँको। पछिल्लो समयमा गीत गाउने सङ्ख्या घटेको हो के छ गाउने?
नै छ, भइरहेछ गीतहरू छ, पछिल्लो समयभन्दा पनि बढी नै।
पछिल्लो कुनै गीत यति बेला दर्शकहरूलाई सुनाउनु पर्दा एउटा गीत कुन चाहिँ सुनाउनुहुन्छ, आफैको रेकर्ड भएको गीत?
अहिले चाहिँ एउटा गीत अहिले भर्खरै रेकर्ड हुँदैछ, सायद आज भन्नुभएको थियो, आज फेरि म यता आएँ, मेरो फेरि प्रोग्राममा गएर गाउँदा गाउँदा आवाज नै बसेको छ कि अहिले।
त्यो बसेको आवाजमा झन् मिठो सुनिन्छ होला, हाम्रो दर्शकहरूले हेर्ने दर्शकहरूले मूल्याङ्कन गर्नुहुन्छ।
अहिले रेकर्ड हुँदैछ फिमेल भर्जनमा, र त्यो त अब के अरे मेलमा त गाइसक्नु भएको छ सन्तोष प्रगाड दाइले, अहिले फिमेल भर्जनमा सुरु हुँदैछ, अहिले रेकर्ड हुँदैछ यो गीत चाहिँ। आँखामा सजाइराख जाला बगेर गए, संसारमा कसले गर्ला माया तिमी नभए, संसारमा कसले गर्ला माया तिमी नभए, माया तिमी नभए, आँखामा सजाइराख जाला बगेर गए।
कति अझै सुनौ सुनौ सुनौ, अर्को गीत पनि गाउन लगाउँ लगाउँ लागिरहेछ। अघि नै भनिसक्नु भएको छ सुरुमै यो प्रश्न दोहोऱ्याएर अर्को गीत नगाओस् भन्न नलाओस् भनेर घाँटी बसेको भनिसक्नु।
होइन होइन, ठिक छ, गाउन लगाऊ।
ओके रविनाजी, मोडलिङमा हुनुहुन्छ होइन, कतिको गाह्रो साह्रो छ?
हजुर।
हुन त तपाईँ अब एक समयमा धेरैले होइन भाइरल भनिहालेँ, अघि मैले भाइरलको कुरा गरिहालेँ, भाइरल हुनुभएको भएर पनि सहजै रह्यो कि अझ पनि यहाँ धेरै पापड बेल्नुपर्ने के छ?
होइन, पापड मेरो कस्तो हुन्छ भनेपछि अब मलाई सधैँ नराम्रो दृष्टिकोणले कसैले पनि हेर्नुहुन्न। अब बहिनी भन्नुहुन्छ, हिमतवाली भन्नुहुन्छ, त्यसैमा खुसी लाग्छ, फेरि आफै अफर गर्नुहुन्छ। म बढी मोडलिङ, अब मोडलिङहरूमा पनि आजभोलि सिङ्गिङभन्दा पनि बढी मोडलिङहरूमा देखिन्छु। सिरियल, हाम्रो सिरियल हुन्छ कन्टिन्यू र त्यस्तै गीतहरू पनि हुन्छ। भनौँ असजिलो त अब बच्चासँग गर्नुपर्ने काम हुन्छ, असजिलो त हरेक कामहरू छ, तर सजिलो मान्नुपर्छ, सजिलै छ भनौँ।
ए होइन, यो क्षेत्रका मान्छेले शोषण गर्न खोज्ने अलिकति हुन्छ नि
होइन, मलाई चाहिँ त्यस्तो छैन अहिलेसम्म, त्यस्तो छैन। अब जसरी भन्नुहुन्छ मिडियालाई,
भनेपछि लकी हुनुहुन्छ, यो विषयमा चाहिँ लकी हुनुहुन्छ समग्र जीवनमा।
हजुर, लकी नै छु। हजुर, यो विषयमा लकी छु। सबैले बहिनी समग्र जीवनमा पनि अब
लकी कि अनलकी?
अनलक्की भनौँ भने पनि कसरी अनलक्की भनौँ, लक्की भनौँ भने पनि कसरी लक्की भनौँ, दोधारमा
दोधारमा हुनुहुन्छ, दोसाँधमा फस्यो यो जीवन, लकी नै हुनुहुन्छ।
लक्की नै मानौँ। हजुर।
हुन्छ, जो दर्शक हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा, केही भनिदिन सक्नुहुन्छ? किनकि तपाईँ एउटा सङ्घर्षपछि पनि यसरी होइन लागि परिरहनु भएको एउटा व्यक्ति होइन, दर्शकहरू जसले तपाईँबाट धेरै इन्सपिरेसन लिइरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब बिचमा अब धेरै धेरै दाजुभाइ दिदीबहिनीहरू पनि रिसाइरहनु भएको छ मेरो कारणले, किनकि मैले त्यस्तो कदम नचाल्नु पर्ने हो। तर अब कुनै कुनै काम हुन्छ त्यस्तै, आफूबाट गल्ती मान्छेहरूबाटै हुन्छ, मबाट केही गल्ती भएको छ भनेपछि सो सरी भन्न चाहन्छु र thank you so much भन्न चाहन्छु। आज मलाई यहाँसम्म पुर्याइसक्नु भएको छ, सबैले चिन्नुहुन्छ, कतै बाटोमा हिँड्यो भनेपछि पनि रविना बादी भन्नुहुन्छ कि रेस्पेक्ट गर्नुहुन्छ, आफूलाई एकदम गर्व लाग्छ, खुसी लाग्छ। आज तपाईँहरू नभइदिएको भए सायद यो ठाउँमा हिँड्ने थिएँ, पुग्ने थिएन होला। तर अब धेरैले नराम्रो पनि भन्नुहुन्छ, रविनाले किन यस्तो गर्छ, किन यस्तो हुन्छ भनेर भन्नुहुन्छ कि आफ्नो मनको कुराहरू पनि राख्न चाहन्छु म अहिले यहाँनिर। अब एउटा केटी मान्छे एउटै एक्लै काठमाडौँको ठाउँमा बस्न पनि एकदम गाह्रो हुन्छ। ल मलाई त अहिले मेरो जीवनको दुःखको कुराहरू, जीवनको भोगाइहरू सबै मैले सबै सामु पोखेँ र मलाई अहिले त्यस्तो शोषण छैन। तर आफूलाई पनि कहिले डर लाग्छ, धेरै काटमारहरू चल्छ, एसिड आक्रमण, आफूलाई पनि डर लाग्छ, कहिले बाटोमा हिँड्दाखेरि कसैले एसिड आक्रमण गरिदिने हो कि। घरमा सुतिरहेको बेला झ्यालै झ्यालको घर छ मेरो, सबैभन्दा सेकेन्ड फ्लोरमा बस्छु, तर माथि आउँदाखेरि मान्छेहरू सजिलै उक्लिन सक्छ कि कहिले त्यो झ्याल नै फोडेर भित्र आएर दुश्मनहरू धेरै बढेको छ, कसैले मेरो छोरासँगै मलाई मारेर फालिदिने हो कि, घाँटी नै काटेर हिँडिदिने हो कि, अब काटमारहरू धेरै चलिरहेछ भनेपछि एक्लै एउटा नारीले त्यसरी हाई सङ्घर्ष गरेर हिँडिराखेको छ भनेपछि आफूलाई पनि अलिकति डर लाग्छ, तैपनि सङ्घर्ष गरेर हिँडिरहेको छु।
बाबु।
नराम्रो नभनिदिनु होला। किनभने अब बिचमा पनि म अब बिचमा पनि त्यस्तै बाध्यतामा परेर मात्रै त्यो अब जीवनदेखि लास्टै हार खाइसकेपछि मात्रै मैले त्यो निर्णय लिएको हो। सो अब चाहिँ त्यस्तो नहोला सायद लाइफमा। So thank you so much भन्न चाहन्छु कि धेरै मिडियाकर्मी दाजुहरू आएर, दिदीहरू आएर इन्टरभ्यू दिइरहनु भएको छ। विशेष त तपाईँलाई thank you so much रहोस्, शुभकामना दिन चाहन्छु। र हाम्रो जति पनि मिडिया दाजुभाइहरू आउनुभएको छ, सो उहाँहरूलाई like, comment and share, subscribe गर्न नबिर्सिनु होला। Thank you so much.